नेपालमा 12 भाइ मिडिया सक्रिय भएको अवस्था, गृहमन्त्री सुधन गुरुङको राजीनामा आउँदैन। हात धोएर लागेको छैन यार गाइज यो है। 12 भाइ मध्येको पनि जेठो भाइ कान्तिपुरले लेखेको न्युजहरू हेर्नु न। रवि लामिछानेले भन्नुहुन्थ्यो क्या, कहिलेकाहीँ समाचारभित्रको नियत पनि हेर्नुपर्ने हुन्छ भने भन्नुहुन्थ्यो होइन। त्यो समाचारभित्रको नियत हेरौँ है। हिजोदेखि आजसम्म कान्तिपुरले के लेखिरहेको छ आफ्नो न्युज पोर्टलमा भने होइन, सुरु हिजो लेख्यो होइन, बालेनको क्याबिनेट विवादमा आउला त गृहमन्त्री सुधन गुरुङको राजीनामा आउँदैन है। अर्को दोस्रोमा लेख्यो, भट्टसँगको विवादित लगानीमा गृहमन्त्री सुधन गुरुङ है। अनि फेरि एकछिन एक घन्टापछि अर्को लेख्छ होइन, गृहमन्त्रीले भने बाँकी कमेन्टमा रे। के बनायो यस्तो यस्तो धेरै छ होइन। अब माइलो भाइ होइन, माइलो भाइतर्फ जाउँ। माइलो भाइ सेतो पार्टी, सेतो पार्टीले लेखेको छ, जेनजी आन्दोलनपछि गृहमन्त्री सुधन गुरुङले 50 लाखको सेयर किने है। त्यसपछि फेरि लेख्छ, रविलाई भेटेर के भने गृहमन्त्रीले होइन। त्यसपछिको अर्को छ होइन, ऋण लिए सेयर किने मैले के बिराएँ गृहमन्त्री सुधन गुरुङ होइन। फेरि लेख्छ, गृहमन्त्रीको विषयमा तपाईँहरू बोल्न नसक्ने हो, रासोपाला प्रश्न। यस्तो छ क्या यो माइलो भाइ है, सेतो पार्टी माइलो भाइको। अर्को फेरि यो रातो पार्टी है, मिडियाको नि कान्छो भाइ यो रातो पार्टी, यसले त हदै प्रहार गरेको छ। हिजोदेखि आजसम्म 18वटा न्युज चाहिँ गृहमन्त्री सुधन गुरुङको बारेमा लेखेको रहेछ होइन। मैले भेटाउँदाखेरि पहिलो यसले हिजो लेख्यो होइन, गृहमन्त्रीको बारेमा रासोपाले बोल्नै नसक्ने हो भन्ने एउटा शीर्षकमा लेखेको छ होइन। अर्को लेखेको छ, गृहमन्त्री सुधन गुरुङलाई कारवाही गर्न रासोपामा माग। त्यसपछि एक घन्टामा फेरि लेखेको छ, गृहमन्त्री सुधन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। अनि फेरि त्यसपछि 50 मिनटपछि लेखेको छ होइन, बढ्यो सुधन गुरुङको दौडधुप। ल हेर्नुहोस्, यस्तो छ क्या। यो चाहिँ तपाईँको समाचार भित्रको नियत क्या। यो समाचारभित्रको नियत के होला? यिनीहरूको पिट पत्रकारिता कहिलेसम्म आखिर क्या? देश बिगार्ने हामी नेता नेता बिचौलिया कर्मचारी तन्त्र भन्छौँ नि। राज्यको चौथो अङ्ग यो पत्रकारिता जगतको पनि ठुलो हात छ। 36 वर्षदेखि यो देशमा कुशासनको नाङ्गो नाच, भ्रष्टाचारको नाङ्गो नाच हुँदाखेरि तपाईँहरूको कलम किन यसरी चलेन? जुन कलम तपाईँहरूले आजभोलि चलाइरहनु भएको छ नि गृहमन्त्री सुधन गुरुङ र बालेन सरकारको विरुद्धमा, त्यस्ता कलम तपाईँले सुरुदेखि पहिलाका सरकारहरू बन्दाखेरि किन चलाउनु भएन? त्यत्रा ठुला ठुला काण्ड भए, अरौँ घोटालाका काण्डहरू छन्, ती बारेमा तपाईँहरूले गरेको केही फलोअप गर्नुभयो? अहिले सुधन गुरुङको 25 लाख 20 लाख होइन, जुन पनि उहाँले भनिरहनु भएको छ, उहाँले स्पष्टीकरण दिइरहनु भएको छ, मैले किनेको हो, मसँग बिल भरपाई सबै छ, अर्थ मन्त्रालयले यो विषयमा छानबिन गर्दैछ भन्दा भन्दा तपाईँहरूले चाहिँ मान्छे उचाल्ने सडक तताउने खालको लेख लेखिरहनु भएको छ होइन, जनताहरूलाई मिसलिड गरिरहनु भएको छ क्या। पत्रकारले त लिड गर्ने हो, मिसलिड गर्ने होइन। पत्रकारले त तपाईँलाई जे हो त्यही कुरा राखिदिने हो। पत्रकार र पत्रकारिता भनेको त आफ्नो भ्यू राख्ने होइन क्या, जे हो त्यही, कालोलाई कालो सेतोलाई सेतो राख्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले चाहिँ पत्रकारिताको मार्फत तपाईँहरूको ओपिनियन राखिरहनु भएको छ क्या होइन। तपाईँहरूले एउटा आस्था बोकेर हिँड्नु भएको छ, कोही एमाले होला, कोही कङ्ग्रेस होला, कुनै न कुनै पार्टी आस्था राखेर तपाईँहरूले पत्रकारिता गरिरहनु भएको छ। This is totally wrong. यही तरिकाले हामी काहीँ पनि पुगिँदैन। तपाईँहरूले यस्तै खालको स्ट्रङ मन्त्रीहरूलाई, जस्तै जसले काम देखाइरहनु भएको छ नि, सुधन गुरुङले मन्त्री नियुक्त भएको दिनदेखि 18 घन्टा काम गरेर आजसम्म कामै गरेर बसिरहनु भएको छ होइन। यस्तो मन्त्रीलाई लालछना लगाएर होइन सरकारलाई बदनाम गर्नु नि तपाईँको प्रयास हो यो एउटा। अर्को अब यस्तै गर्ने हो भने सस्मित पोखरेल शिक्षा मन्त्री जसले राम्रो काम गरिरहनु भएको छ उहाँलाई नि तपाईँहरूले यसपछिको पालो सस्मित पोखरेलको होला। यस्तै यस्तै प्रकारले तपाईँहरूले आक्षेप लगाउने अनि तपाईँहरूले आक्षेप लगाएकै भरमा चाहिँ मन्त्रीहरू बर्खास्ती हुँदै जाने हो भने त पुरै मन्त्री परिषदै खाली हुन्छ, संसद मन्त्रीमण्डल नभए संसद पनि पुरै खाली नै हुन्छ क्या। त्यही भएर अलिकति जिम्मेवार ढङ्गले पत्रकारिता गरौँ होइन। यो झोले तरिकाको यो चाहिँ तपाईँको चाहिँ पिट पत्रकारिता छोडौँ। अहिले देश र जनतालाई, हामी जस्तो जनतालाई होइन, धेरै जनतालाई, बहुसङ्ख्यक जनतालाई चाहिँ बालेन सरकारप्रति आस्था छ, बालेनप्रति विश्वास छ। बालेनले गलत मान्छे मन्त्री परिषदमा एक त ल्याउँदै ल्याउँदैन भन्ने हाम्रो बुझाइ हो, ल्याए पनि कारवाही गर्छ। तपाईँहरूले चाहिँ यो तरिकाले चाहिँ मान्छेको बदनाम गर्ने, यो बुली गर्ने काम चाहिँ नि पत्रकारिताको खोल ओढेर तपाईँहरूले बन्द गर्नुपर्ने हुन्छ। अलिअलि राजनीति हामीलाई पनि थाहा छ, अलिअलि कुरा हामी पनि बुझ्छौँ, सबै नभए पनि कोही तपाईँहरू कहाँबाट सञ्चालित हुनुहुन्छ, कताबाट हड्डी प्राप्त छ भने अलिअलि इन्फर्मेसन हामीसँग पनि छ होइन। सबै कुरा सडकबाट हुँदैन है, सबै कुरा सडकबाट खोज्नु भएको भए त्यो सम्भव हुँदैन। कानुन छ, समिति छ, यो कुरालाई डिल गर्ने एउटा निकाय छ, त्यो निकायले डिल गर्दैछ, पार्टीले इन्भेस्टिगेसन गर्दैछ यो विषयमा।
त्यो जान्ने भएर चाहिँ मान्छेलाई व्यक्तिगत रूपमा आक्रमण गर्ने कामहरू बन्द गर्नुहोस्। अघि मैले जोडेँ, बुली गर्ने कामहरू टोटली बन्द गर्नुहोस्। 36 वर्षदेखि बिगारेर राखेको देश 36 दिनमा बन्दैन, समय लाग्छ, समय दिनु होला। धन्यवाद।